तँलाई म क्यास दिन्छु भनेर भने। आई मैले बिल मागेँ। लगभग 0.75 घन्टा 1 घन्टासम्म डिस्कस चल्यो। त्यो पहेँलो पुलको माथि शिव मन्दिर जाने ओह्रालोमा डिस्कस चल्यो, मजाले डिस्कस चल्यो। त छाड म छाड, मैले पनि मुख छाडेँ, रोडमा छौँ है, मान्छे हेर्ने यत्तिकै छ, पब्लिक यत्तिकै टन्नै छ, गएर सोद्धा हुन्छ त्यहाँनिर है। यो के अरे हाम्रो यो पहेँलो पुल छ नि ठ्याक्कै त्यसको माथिपट्टि ओह्रालोनिर मन्दिर छ क्या, त्यो मन्दिरनेरि बोलाएको थिएँ मैले त्यसलाई। त्यहाँ आई साथी लिएर आइछ। डिस्कस चल्यो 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 चल्यो, भाग्न खोजी स्कुटर स्टार्ट गरेर मैले ठेलिदिएँ स्कुटर सुत्दै, झन्डै लडी थिएँ, दुईजना भएर समात्यो होइन। डिस्कस हद भयो क्या, त्यसलाई थाहा छ म सधैँ बोकेरै हिँड्छु, त्यस्तो केही घाँचो पर्ने छ भने म बोकेरै हिँड्छु, सिधा भनिदिन्छु म, मलाई टेन्सन छैन, मैले मान्छे मारेको छैन होइन, म मेरो प्रोटेक्सनको लागि म जे पनि गर्छु के, लिएर हिँड्छु। मैले सामान बोकेरै हिँडेको थिएँ त्यो दिन, केही परिआइहाल्यो भने मार टोक्ने सिधाइदिन्छु भन्ने सोच पनि बोकाएको थिएँ मैले। तर त्यसले त्यतिखेर यस्तो वचन बोली मैले त्यसलाई सामान झिकेर ठोक्न पर्ने बाध्य भयो के। के बोली भन्दाखेरि तेरो मरेर गएको बाउले 7,000को खाना खाएको थियो, त्यो पैसा पनि तिरेको छु मैले भन्यो के। मलाई यस्तो रिस उठ्यो होइन, यस्तो रिस उठ्यो है, मेरो माइन्डले काम गर्नु छोड्यो के, मेरो माइन्डले काम गर्नु छोड्यो, रिस उठ्यो। सामान झिके बजाइदिएँ, अगाडिबाट बजाइदिएँ, कसको बाउको के लाग्छ त्यही हो, भएको त्यही हो। मसँग भिडियो छ, मसँग भिडियो छ है। त्यो हिर्काउनुभन्दा अगाडि मैले प्लानिङ गरेँ, हो भोलि त्यसले त हिर्काउँछु भनेको चाहिँ होइन, भोलि यसलाई छुनै नछोए पनि यसले छोयो भनेर भन्छ भनेर चाहिँ मैले खासमा भिडियो बनाउन लगाएको हो, तर छुन पर्ने बाध्य बनायो, भिडियो बन्यो कि दिन्छु भनेर भने है। अनि बुवा बितेको 13 दिनको दिनमा, 12 दिनको दिनमा मैले फोन गरेँ, कहाँ छस् है त, के छ कसो छ माथि पनि हेर्दै गरेँ भनेर मैले फोन गरेँ। त्यो गमलाहरू टन्नै छ कि मेरो चाहिँ फेरि बरन्डाभरि, मेरो चाहिँ माथि फ्ल्याटमा होइन बरन्डाभरि गमला थियो कि, अनि सुक्यो होला मऱ्यो होला भनेर कस्तो टेन्सन भइरह्यो कि मलाई त्यहाँ होला भनेर कस्तो टेन्सन भइरह्यो कि मलाई त्यहाँ त्यतातिर पनि। अनि मिल्छ भने त्यहाँ सक्छस् भने कसै कसैलाई त्यहाँ माथिबाट चढ्न लगाएर बरन्डाको गमलातिर चाहिँ पानी हाल्न लगाइदिएन है, त कोठामै हो भने पनि भनेँ कि मैले है। अनि कहिले आउँछस् भने अनि 13 दिनको दिनमै आउँछु म भनेर भने। अब मलाई मनमा पिर त छ, यसले मलाई ब्ल्याकमेल गरिरहेको छ, मलाई आइसकेको छ अलिअलि होइन। अनि मैले के गरेँ भने ल 13 दिनको दिनमै मलाई त मुख छाड्ने त त्यसको त कन्टिन्यू छँदैछ होइन, म साधारण पाराले होइन सभ्य पाराले बोले पनि त्यसले त मलाई त बोलिरहेको छ, म त सुनिरहेको छु, रेकर्ड छ मसँग, राति 12 बजे 1 बजे जब राति पर्छ अनि मुख छाड्ने, क्युआर हालिदिएको पैसा किन नपठाइदिएको फलानु यस्तो त्यस्तो यो त्यो भन्ने के होइन। अनि आफूले मात्र नसकेर अनि त्यहाँबाट साथीहरूलाई नि बोल्न लगाउने, त्यसरी बोल्न लगाउने। अनि 13 दिनको दिनै मलाई कति पोलेको थियो क्या, मन मुटु सबै। म आइसकेँ घर, आएछ बिल लिएर। अब मलाई बिल माग्नु पर्यो नि त होइन, मलाई भेनाजले सिकाउनु भयो क्या बिल माग भनेर। हस्पिटलमा एउटा मलम किनेको नि बिल आउँछ, बिल माग, त्यसले कहाँ तिरेर रहेछ त्यत्रो पैसा, हामीले डिस्चार्ज गरेर ल्याएको उयो है, यो फाइल, यो रातो पेपर हो, यो बोकेर होइन म सधैँ यो उहाँ बोलाएको बेलामा, सिडिओमा बोलाएको बेलामा म कहाँ जान्छु क्या, यो झोलामा छ, मैले बिल खोलेर देखाएँ भने सस्पेन्ड हुन्छ होइन, बिल मसँग छ क्या ओरिजिनल होइन। अनि बिल माग ल, त्यसलाई बिल लिएर आइछ भने चाहिँ हेरौँ न, सोचौँ विचार गरौँ के हुँदो रहेछ भन्नुभयो क्या बेनाले। अनि मैले बिल लिएँ, बिलको कुरा आयो मेरो, अनि बिलले पैसा लैजा, धेरै मुख नछाडिरह भने। काठमाडौँ।
आएँ 13 दिन, बाउको 13 दिनको काम सकेर होइन, मलाई त्यति टर्चर दियो बाउको काममा। मलाई यो तेरो कात्रो किन्न, तेरो बच्चाहरूलाई डढाउनलाई मैले दान दिएँ, यो दिएँ, त्यो दिएँ, तेरो बुढालाई विदेशबाट मरेको लास ल्याउनको लागि छोडिदिएँ भन्छ नि। यो कुरा मलाई केही लाग्दैन। म मरे आधी ज्यान होइन, म मरेको थिएँ क्या त्यतिखेर, म जुठो बाहिर बस्दाखेरि म मरेको थिएँ कि मलाई त्यो अवस्थामा यसले मलाई मुख छाडेको छ क्या, मलाई चित्त त्यहाँदेखि दुख्या हो नि त। त्यसपछि म बिलमा मेरो अगाडि मसँग ब्याङ्कमा पैसा छैन, मेरो अगाडि मसँग ब्याङ्कमा पैसा छैन, मेरो अगाडि मसँग ब्याङ्कमा पैसा छैन, पैसा छैन, आफ्नो कोठामै नआउने। म आएँ काठमाडौँ भनेपछि त्यो आफ्नो कोठामा नै आइनँ, त्यसको कोठा तल हो, म माथि बस्थेँ होइन, आइनँ। 2 3 दिन 4 दिनसम्म, 4 दिनको दिनसम्म नआएपछि मैले बाटो हेर्दा नआएपछि फोनमा मात्र मुख छाड्ने नआउने भएपछि मैले के भने, ल नानी अब तैँले बिल पनि ल्याउन सकिनस्, सक्छस् बिल लिएर आइज, सक्दैनस् बिल नलिएर आए नि केही हुँदैन, ल आइज तँलाई म क्यास दिन्छु भनेर भने। आई मैले बिल मागेँ। लगभग 0.75 घन्टा 1 घन्टासम्म डिस्कस चल्यो। त्यो पहेँलो पुलको माथि शिव मन्दिर जाने ओह्रालोमा डिस्कस चल्यो, मजाले डिस्कस चल्यो। त छाड म छाड, मैले पनि मुख छाडेँ, रोडमा छौँ है, मान्छे हेर्ने यत्तिकै छ, पब्लिक यत्तिकै टन्नै छ, गएर सोद्धा हुन्छ त्यहाँनिर है। यो के अरे हाम्रो यो पहेँलो पुल छ नि ठ्याक्कै त्यसको माथिपट्टि ओह्रालोनिर मन्दिर छ क्या, त्यो मन्दिरनेरि बोलाएको थिएँ मैले त्यसलाई। त्यहाँ आई साथी लिएर आइछ। डिस्कस चल्यो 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 चल्यो, भाग्न खोजी स्कुटर स्टार्ट गरेर मैले ठेलिदिएँ स्कुटर सुत्दै, झन्डै लडी थिएँ, दुईजना भएर समात्यो होइन। डिस्कस चल्यो, पछाडिबाट पछाडिबाट भन्छ नि, लास्टमा हद भयो क्या। त्यसलाई थाहा छ म सधैँ बोकेरै हिँड्छु, त्यस्तो केही घाँचो पर्ने छ भने म बोकेरै हिँड्छु, सिधा भनिदिन्छु म, मलाई टेन्सन छैन, मैले मान्छे मारेको छैन होइन, म मेरो प्रोटेक्सनको लागि म जे पनि गर्छु के, लिएर हिँड्छु। मैले सामान बोकेरै हिँडेको थिएँ त्यो दिन, केही परिआइहाल्यो भने मार टोक्ने सिधाइदिन्छु भन्ने सोच पनि बोकाएको थिएँ मैले। तर त्यस्तो गर्दैन, बच्चा दुइटा छ, त्यसले पनि त्यसको पनि बच्चा छ भन्ने सोच त थियो मसँग। तर त्यसले त्यतिखेर यस्तो वचन बोली, मैले त्यसलाई सामान झिकेर ठोक्न पर्ने बाध्य भयो के। के बोली भन्दाखेरि तेरो मरेर गएको बाउले 7000को खाना खाएको थियो, त्यो पैसा पनि तिरेको छु मैले भन्यो के। मलाई यस्तो रिस उठ्यो होइन, यस्तो रिस उठ्यो है, मेरो माइन्डले काम गर्नु छोड्यो के, मेरो माइन्डले काम गर्नु छोड्यो, रिस उठ्यो, सामान झिकी बजाइदिएँ, अगाडिबाट बजाइदिएँ। कसको बाउको के लाग्छ त्यही हो, भएको त्यही हो। मसँग भिडियो छ, मसँग भिडियो छ है। त्यो हिर्काउनुभन्दा अगाडि मैले प्लानिङ गरेँ हो, भोलि त्यसले त हिर्काउँछु भनेको चाहिँ होइन, भोलि यसलाई छुनै नछोए पनि यसले छोयो भनेर भन्छ भनेर चाहिँ मैले खासमा भिडियो बनाउन लगाएको हो, तर छुन पर्ने बाध्य बनायो, भिडियो बन्यो कि एकदम अझ बेस्ट भयो क्या झन् होइन। भोलि डिस्कस मात्र पर्ला, यसले मलाई थर्कायो, मान्छे लिएर आएर यसो गर्यो उसो गर्यो भन्ला, यसले त ब्लेम त जे पनि लाउँछ यो ब्ल्याकमेलरले त होइन, जे पनि लाउँछ। त्यही भएर मैले भिडियो बनाउन लगाएको थिएँ। तर त्यहाँ त्यसले एउटा शब्द त्यो बाउको कुरा होइन, तेरो बाउले भात खाएको पैसा 7000 पैसा तिरेको भन्दाखेरि मेरो यसले काम गर्न छोड्यो क्या। मलाई थाहा थियो यस्तो त्यस्तो केही हुन पनि सक्छ भनेर, अनि त्यसपछि मैले ठोकिदिएँ हो, पछाडिबाट होइन गाइस, अगाडिबाट ठोकिदिए हो, ठोक्या हो। तिनकुने चौकीले समात्यो होइन, तिनकुने चौकीमा मैले मेरै मोबाइलबाट भिडियो दिएको छु, मैले बकाइदा स्वीकारेको छु। मलाई यसले यतिसम्मको ब्ल्याकमेल गर्यो, यतिसम्मको बोल्यो, यसले मलाई यतिसम्मको शब्द हुन्छ नि, अहिलेसम्म मैले त्यो शब्द कुनै पनि मान्छेको मुखबाट सुनेको छैन कि त्यस्तो त्यस्तो शब्द बोल्यो क्या मसँग। यहाँसम्म कि मेरो मरेर गएको 13-14 दिन 15-16 दिन भएको बाउको लागि पनि होइन, त्यसले त्यस्तो बोल्यो क्या, मुटु दुख्यो क्या मेरो। मैले हाने आउँछ भिडियो चाहिन्छ, ल भिडियो यो दिएँ मैले। मुद्दा लेख्ने मान्छेलाई, मुद्दा लेख्ने पुलिस सरलाई भिडियो दिए। त्यसले कतै गएर खोजेर होइन, त्यो सिसिटिभीबाट, यो त सिसिटिभीमा अलिकति क्याप्चर भएर रहेछ, त्यो पनि म कुदेर गएर गाडीमा बसेर गाडी लिएर तुफान हिँडेको त्यति भिडियो चाहिँ क्याप्चर गरेर रहेछ होइन सिसिटिभीले। मैले ठोकेको भिडियो चाहिँ सिसिटिभीले क्याप्चर गरेको छैन, त्यो मेरो मोबाइलमा छ, मसँग पेन ड्राइभमा पनि छ, मसँग मेमोरीमा नि छ। मैले मेरो मात्र मोबाइलमा नभएर मेरो साथीको मोबाइलमा पनि राखेको छु। मसँग डबल गेम खेल्छस्, खेलोस् न ल, डबल क्रस गर्न मलाई आउँछ क्या। कोही पनि जन्मिया छैन शर्मिला श्रेष्ठसँग डबल गेम खेल्नलाई के, डबल क्रस गर्नलाई नि माहिर छु क्या, म माहिर छु। मभन्दा धेरै कान्छी हो त्यो, छिप्पट त्यो भैँसी जस्तो हो त्यसले होइन, हुन्छ नि अब त्यो बोल्दिनँ म होइन, मभन्दा धेरै कान्छी हो क्या त्यो, सक्दैन नि मलाई। त्योभन्दा अगाडि पनि त्यसले मलाई ब्ल्याकमेल गर्यो है। कस्तो ब्ल्याकमेल गर्यो भने मेरो घर भाड्ने होइन, एकजना दाइ त्यही राम लामा कि राम तामाङ भन्ने प्रकाश भुजेलको बडीगार्ड थियो, जसमा चाहिँ हामीले अब आफू सँगसँगै मिलेर काम गरेको, मिलेर गरेको काममा चाहिँ अलिकति घाचुकुचुक भएको भएर चाहिँ होइन, मलाई त्यतिखेर यस्तो अन्धकारमा लिएर फरार हुनुपर्ने स्थिति बनायो होइन। त्यतिखेर जाँदाखेरि गाडीमा जाँदाखेरि म त बमिट गर्छु, मेरो छोराछोरी दुइटै बमिट गर्छ, कहिले पनि गाडीमा हिँड्ने बानी छैन हामीलाई। अब त्यसो भन्दाखेरि फेरि त हुने खाने प्लेनमा बाइकमा भन्नु होला, त्यो नसोच्नु होला। हामी लङ टुर धेरै जाँदैनौँ है, के गरी हामी गइहाल्यौँ भने पनि नि आफ्नै साधनमा जान्छौँ कि, भाडाको गाडीमा कहिले पनि चढ्दैनौँ है, है। बमिट वाइल्ड भयो, गाह्रो भयो, वाइल्ड भयो, गाह्रो भयो, है। Oh my God. बुढा फेरि मेरो त्यति बुझ्ने खालको हुनुहुन्न, बुझ्ने खालको हुनुहुन्न होइन। मारे अब घर बिग्रिने भयो, टेन्सन भयो नि मलाई त, टेन्सन हुन्छ नि जसलाई पनि होइन, बसिरहेको भइरहेको बिगार्न खोज्छ भने त टेन्सन हुन्छ नि त जो कसैलाई होइन। मलाई त टेन्सन भयो, कति रोएँ कि, ढोका झ्याल ढोका बन्द गरेर आफ्नो कोठामा बच्चाहरूलाई अलग्गै राखेर नि म कति रोएँ कि, कति रोएँ होइन। त्यसले मलाई त्यस्तरी ब्ल्याकमेल गर्यो कि। अनि मैले के भयो अनि एकचोटि के भयो भने एउटा त्यो उसमा होटेलमा बसेका थियौँ होइन, उहाँ के अरे ठाउँको नामै भन्न आएन मलाई, हेटौडा र चितवनको बिचलाई के भन्छ त्यो ठाउँमा भेटे गएको थियौँ हामी। अनि म दुईवटा छोरछोरी लिएर एउटा रुममा लिएर बस्यौँ होटेलमा होइन, रात बितायौँ बस्यौँ। त्यो एउटा रुममा बस्यो, अरू बेला सँगै बस्ती एउटै रुममा, त्यो दिन छुट्टै बसी। छुट्टै बसेपछि त्यसले केटा बोलाउनलाई रहेछ, अर्का कोही बोलाउन रहेछ, भिडियो छ मसँग त्यसको पनि। अनि अर्का कोही बोलाएर बसेछ। डबल ट्याप गाइस, सबैजना डबल ट्याप गरौँ है, सपोर्ट पनि गरौँ है। अनि धुमधाम परिरहेको रहेछ होइन, अब के के गरिसकेछ, भ्याइसकेछ, तिन चारवटा वाइन पनि फोडिसकेको रहेछ, सुकुटी पुकुटी पचाइसकेको रहेछ, चपाइसकेको रहेछ। हामी त वाइल छादेर छादेर बल्ल पुगेको, भात अलिअलि यसो चिसो चिसो खाएर सुत्यौँ होइन।
उसको त उहाँ त पुरा डेन्जर भइरहेको रहेछ। अनि रातको 12-11 बजेतिर दुईजना लेडी, 3-4 जना, 5-6 जना पुलिसहरू सबैजना कराउन थाल्यो होटेल बाहिर। के रहेछ भनेर होटेल बाहिरबाट यसो त्यो बरन्डाबाट अनि झ्यालबाट हेरेँ। अनि शर्मिला शर्मिला भनेको छ माटो। मैले त कसैको बाउको केही बिगारे छैन, कसैको केही गरे छैन, म मेरो नाम किन लियो? एकछिन त अतालिएँ, बच्चा छ साथमा है, एकछिन फेरि टेन्सन भयो। अनि कुरा बुझ्दै गएको, मेरो पोइ लिएर आएर सुताउने होटेलमा काठमाडौँदेखिको आएर मेरो पोइ यहाँ लिएर आएर सुताउने त रन्डी बाल निस्की फलानी भनेर कराउन थाली। अनि त्यो सुतेको रुममा गएँ म, नगरी खोलिनँ बोलिनँ। अनि को हो भन्यो, म शर्मिला हो, ढोका खोल्न भनेर भने। ढोका खोली, टेबल पनि फुटाएछ, त्यो फोटो अझै पनि छ मसँग है। त्यो होटेलको टेबल पनि फुटाएछ, यता एउटा बोतल लडेछ, उता एउटा बोतल लडेछ, प्लेट घोप्टो परेछ, सुकुटी खाइसकेछ, दालमोट पिनट्सहरू पनि खाइसकेछ, अलिअलि पोखाएर राखेछ होइन। के भएको मान्छे कराइरहेको तल, यो के गरे यो त सुतिनस् अहिले भन्दाखेरि फलानु आएको थियो, नाम लिन्न म दाइको होइन, दाइले फेरि मेरो बेइज्जत गरिस् ठिकै छ भन्नु होला होइन, हुन त केही हुँदैन खासमा, त्यही पनि म नाम लिन्न। अनि के गरे यो टेबल किन फुटाएको, यस्तै रे आयो मेरो, के गरे यो टेबल किन फुटाएको, मान्छे कराएर चाहिँ बाहिर के हो यो?